24.03% अथवा एप्रोक्सिमेटली 24% भने पनि हुन्छ, अथवा 24.03% भनेको चाहिँ यो कृषि वन तथा मत्स्य पालनको भयो र खानी तथा उत्खननको भनेको 0.43%। हेर्नुहोस् त, अब यो दुईटा जोड्नु हो भने कृषि वन तथा मत्स्य पालन र खानी तथा उत्खनन जोड्नु हो भने यो दुईटा जोड्यो भने चाहिँ प्राइमरी सेक्टर अथवा प्राथमिक क्षेत्रको जिडिपीमा योगदान आयो। कि भन्न खोजेको प्राथमिक क्षेत्र अन्तर्गत एउटा कृषि वन तथा मत्स्य पालन पर्यो, मत्स्य पालन भनेको माछा पालन, र अर्को खानी तथा उत्खनन पर्यो, यो दुईटा जोडिदिनुहोस्। अब हेर्नु त 24.03 है, 24.03, 24.03 र 24.03 र 0.43 जोड्ने हो भने कति आउँछ? हेर्नु त 4 3 3 6 4 6 हैन, 24.46% र यो भनेकै प्राथमिक क्षेत्र प्राइमरी सेक्टरको जिडिपीमा योगदान भयो। र यो चाहिँ आर्थिक सर्वेक्षण 2082-83 अनुसार है त, यो चाहिँ आर्थिक सर्वेक्षण 2082-83 अनुसार है, आर्थिक सर्वेक्षण 2082-83 अनुसारको डेटालाई हेर्ने हो भने यो लेटेस्ट डेटा। अब यो पहिला चाहिँ तपाईँहरूले पहिला पुरानो डेटा पढ्नु भएको थियो भने अब यो पछिल्लो चाहिँ आर्थिक सर्वेक्षण अनुसार जुन मैले तपाईँलाई भनिसकेको छु, आर्थिक सर्वेक्षण 2082-83 भनेको चाहिँ यो 82 फागुनसम्मको डेटा समावेश गरेर आउँछ। र कतिपय साथीले सर 83-84 को चाहिँ आर्थिक सर्वेक्षण पढ्ने होइन र भन्नुहुन्छ। 83-84 को आर्थिक सर्वेक्षण चाहिँ अर्को 84 जेठमा आउने हो, 83 चाहिँ फागुनसम्मको डेटा समावेश गरेर, त्यो भएर पछिल्लो चाहिँ आर्थिक सर्वेक्षण भनेको 82-83 को आर्थिक सर्वेक्षण हो, जस अन्तर्गत हामीले जिडिपीको क्षेत्रगत योगदान भन्ने पनि हुन्छ र कुन क्षेत्रको जिडिपीमा कति हिस्सा भन्ने पनि हुन्छ, त्यो हामीले पढिरहेका छौँ। र अर्को रहेको छ द्वितीय क्षेत्र है। अब सेकेन्डरी सेक्टर हेरौँ, द्वितीय क्षेत्र अन्तर्गत चाहिँ के के पर्छ, द्वितीय क्षेत्रको योगदान कति छ, यो लगायतका कुराहरू हेरौँ है त। द्वितीय क्षेत्रको चाहिँ जिडिपीमा योगदान कति छ त? आर्थिक सर्वेक्षण 2082-83 अनुसार द्वितीय क्षेत्रको जिडिपीमा योगदान भनेको चाहिँ 13.73% रहेको छ है, 13.73% जिडिपीमा योगदान हो। र वृद्धि दरको कुरा गर्ने हो भने 5.77% भनेको चाहिँ 5.77% भनेको चाहिँ के हो त? द्वितीय क्षेत्रको वृद्धि दर भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यस अन्तर्गत के के पर्छन् त? यस अन्तर्गत चाहिँ हेर्नुहोस् है, यस अन्तर्गत द्वितीय क्षेत्र अन्तर्गत पर्ने मुख्य कुरा भनेको चाहिँ एउटा उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग भनेको चाहिँ द्वितीय क्षेत्र अन्तर्गत पर्छ है। अर्को भनेको निर्माण क्षेत्र, निर्माण क्षेत्र पनि यही अन्तर्गत पर्छ, निर्माण क्षेत्र। अनि यसै गरेर चाहिँ विद्युत तथा ग्यास भन्छ है, विद्युत तथा ग्यास अथवा तपाईँहरूले यसलाई ऊर्जा तथा ग्यास भनेर पनि भन्न मिल्यो। मुख्य गरेर यसलाई चाहिँ विद्युत तथा ग्यास पनि भन्यो, ग्यास क्षेत्र भने पनि हुन्छ अथवा ऊर्जा तथा ग्यास क्षेत्र पनि भने हुन्छ, विद्युत तथा ग्यास क्षेत्र नै भन्छ। अनि त्यसै गरेर चाहिँ पानी आपूर्ति र ढल व्यवस्थापन, पानी आपूर्ति र ढल व्यवस्थापन, ढल व्यवस्थापन क्षेत्र। हेर्नुहोस् त, मुख्य तपाईँहरूले चाहिँ व्यवस्थापन क्षेत्र यो भनेको द्वितीय क्षेत्र अन्तर्गत यी कुराहरू पर्दो रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। एउटा उत्पादनमूलक उद्योग, एउटा विद्युत तथा ग्यास क्षेत्र, अर्को पानी आपूर्ति तथा ढल व्यवस्थापन क्षेत्र। अब यो भित्र चाहिँ द्वितीय क्षेत्र पर्छन्। अब त्यति मात्रै जानेर भएन, कति प्रतिशत चाहिँ जिडिपीमा योगदान गरेको छ त भन्ने कुरा पनि तपाईँले के गर्नु पर्यो त, बुझ्नु पर्यो। हेर्नु त, 5.72%, 5.72% भनेको चाहिँ उत्पादनमूलक उद्योगको 82-83 को आर्थिक सर्वेक्षण अनुसार जिडिपीमा योगदान छ। निर्माण क्षेत्रको 5.52%, निर्माण क्षेत्रको उत्पादनमूलक उद्योगको 5.72, निर्माण क्षेत्रको 5.52, विद्युत तथा ग्यास क्षेत्रको चाहिँ 2.08% जिडिपीमा योगदान छ भने पानी आपूर्ति र ढल व्यवस्थापन क्षेत्रको 0.40% हिस्सा पानी आपूर्ति र ढल व्यवस्थापन क्षेत्रले ओगटेको छ जिडिपीमा योगदान अन्तर्गत है। 2.08 विद्युत तथा ग्यास क्षेत्र, पानी आपूर्ति र ढल व्यवस्थापन क्षेत्रको चाहिँ 0.40, उत्पादनमूलक उद्योगको 5.72, निर्माण क्षेत्रको 5.52। यो सबै भनेको के अन्तर्गत पर्यो त? सेकेन्डरी सेक्टर अन्तर्गत पर्यो। कुल ग्रास्त उत्पादन जिडिपीको कुरा गर्ने हो भने है, यो कुरा चाहिँ तपाईँले ख्याल गर्न पर्यो। र यस सँगसँगै चाहिँ है, यस सँगसँगै चाहिँ तृतीय क्षेत्र अथवा यसलाई सेवा क्षेत्र पनि भन्छ। टर्टियरी सेक्टरलाई अर्को के पनि भन्छ त? तृतीय क्षेत्रलाई चाहिँ तृतीय क्षेत्रलाई चाहिँ के पनि भन्छ त? सेवा क्षेत्र, सर्भिस सेक्टर पनि भन्छ है। सेवा क्षेत्र अथवा चाहिँ सर्भिस सेक्टर पनि भन्छ तृतीय क्षेत्र, सेवा क्षेत्र। जस अन्तर्गत चाहिँ तृतीय क्षेत्र अथवा सेवा क्षेत्र भनेको तीनवटा क्षेत्र, प्राथमिक, द्वितीय र तृतीय मध्ये सबैभन्दा धेरै जिडिपीमा योगदान भएको क्षेत्र हो, त्यो तपाईँलाई थाहा छ। जस अन्तर्गत चाहिँ के बुझ्नु पर्यो भने योगदान भनेको कति गरेको छ त? 61.81% चाहिँ जिडिपीमा योगदान छ तृतीय क्षेत्रको। र वृद्धि दरको कुरा गर्ने हो भने कति छ? 4.21% चाहिँ वृद्धि दर रहेको छ है। 4.21% चाहिँ वृद्धि दर छ। अब तृतीय क्षेत्र, सेवा क्षेत्र, सर्भिस सेक्टर अन्तर्गत चाहिँ के के पर्छन् भने जस्तै शिक्षाको कुरा, स्वास्थ्यको कुरा, प्रशासनिक चाहिँ क्षेत्रको कुरा, अनि त्यसै गरेर चाहिँ पेसागत वैज्ञानिकको कुरा, सार्वजनिक प्रशासनको कुरा, सूचना तथा सञ्चारको कुरा, व्यापारको कुरा, यातायातको कुरा, जति पनि कुराहरू छ त्यो चाहिँ तृतीय क्षेत्र अथवा सेवा क्षेत्र, सर्भिस सेक्टर अन्तर्गत पर्छ। तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने व्यापारबाट नै सुरु गरौँ है। ल अब तृतीय क्षेत्र अन्तर्गतका जिडिपीका चाहिँ प्रमुख आधारहरू हेर्ने हो भने तृतीय क्षेत्र अथवा सेवा क्षेत्रको जिडिपीको प्रमुख आधार हेर्ने हो भने व्यापार 14.09% है। प्रमुखहरू व्यापार, व्यापार भनेको कति? 14.09% भनेको चाहिँ व्यापार क्षेत्र है। व्यापार क्षेत्र नै भनेर लेख्नुहोस्, व्यापार, खुद्रा व्यापार होइन, लगायतका कुराहरू पर्छ व्यापार क्षेत्र है। ल व्यापार क्षेत्र नै भनेर लेख्नुहोस्, 14.09%। यो व्यापार क्षेत्रमा चाहिँ व्यापार, खुद्रा व्यापार, मोटरसाइकल चाहिँ मर्मत सेवा, गाडी तथा मोटरसाइकल मर्मत लगायतका कुराहरू व्यापार क्षेत्र अन्तर्गत पर्छन्। 14.09% जिडिपीमा योगदान छ व्यापार क्षेत्रको आर्थिक सर्वेक्षण 2082-83 अनुसार है त। अर्को वित्तीय तथा बिमा क्षेत्र 6.72%। वित्तीय तथा बिमा क्षेत्रको कति छ? वित्तीय तथा बिमा क्षेत्रको चाहिँ 6.72% जिडिपीमा योगदान गरेको छ कसले? वित्तीय तथा बिमा क्षेत्रले भन्ने कुरा बुझ्नु पर्यो। अनि आवास तथा भोजन क्षेत्रले कति? आवास तथा भोजन क्षेत्र, आवास तथा भोजन क्षेत्रले चाहिँ 2.44%। आवास तथा भोजन क्षेत्रले चाहिँ कति योगदान गरेको छ त? 2.44% है। 2.44% जिडिपीमा योगदान गरेको छ कसले? आवास तथा भोजन क्षेत्र। यो पनि तृतीय क्षेत्र अन्तर्गत पर्यो भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसै गरी घर जग्गा कारोबार क्षेत्र, अर्को भन्छ घर जग्गा कारोबार, घर जग्गा कारोबार क्षेत्र भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। घर जग्गा कारोबार क्षेत्र भन्ने कुरा बुझ्नु पर्यो र जिडिपीमा योगदान कति रहेको छ त? 8.07% भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यसै गरेर चाहिँ सूचना तथा सञ्चार, सूचना तथा सञ्चार क्षेत्र कति? सूचना तथा सञ्चार क्षेत्र भनेको चाहिँ जिडिपीमा योगदान कति गरेको छ त? 1.93% योगदान गरेको छ। अनि त्यसै गरेर चाहिँ स्वास्थ्य क्षेत्र, स्वास्थ्य क्षेत्रले चाहिँ स्वास्थ्य क्षेत्रले जिडिपीमा योगदान कति गरेको छ? कुल राष्ट्र उत्पादन 1.78% गरेको छ। अनि त्यसै गरी शिक्षा क्षेत्रले कति योगदान गरेको छ त? 9.22%। शिक्षा क्षेत्रले 9.22% चाहिँ शिक्षा क्षेत्र। यो चाहिँ अब योभन्दा अगाडिको डेटा पढ्नुभएका साथीहरूले सर 9.22 होइन 8 दशमलव समथिङ थियो, त्यो चाहिँ शिक्षा क्षेत्रको योगदान अहिले 9.22% चाहिँ पुगेको छ। यो चाहिँ तपाईँले बुझ्नु पर्यो है। अनि सार्वजनिक प्रशासन र रक्षा भन्छ 7.92 है। 7.92 भनेको सार्वजनिक प्रशासन र रक्षा क्षेत्र, सार्वजनिक प्रशासन र रक्षा क्षेत्र भन्छ। सार्वजनिक प्रशासन र रक्षा क्षेत्रले जिडिपीमा चाहिँ कति योगदान गरेका छन् त? 7.92% चाहिँ योगदान गरेका छन् सार्वजनिक प्रशासन र रक्षा क्षेत्रले। आर्थिक सर्वेक्षण 2082-83 अनुसार जिडिपीमा योगदान भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अनि यसै गरेर चाहिँ पेसागत वैज्ञानिक क्षेत्र, जस अन्तर्गत प्राविधिक क्रियाकलाप पेसागत वैज्ञानिक भन्छ। पेसागत वैज्ञानिक क्षेत्र, पेसागत वैज्ञानिक क्षेत्रले कति योगदान गरेको छ त? पेसागत वैज्ञानिक क्षेत्रले चाहिँ 0.95% भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। 0.95% पेसागत वैज्ञानिक क्षेत्रको जिडिपीमा योगदान छ है। अनि त्यस्तै गरेर चाहिँ यातायात तथा भण्डार क्षेत्र 7.23, यातायात तथा भण्डार क्षेत्र, यातायात तथा भण्डार क्षेत्रले चाहिँ भण्डार क्षेत्रले 7.23% कुरा चाहिँ बुझ्नु पर्यो। 7.23% भनेको यातायात तथा भण्डार क्षेत्रको जिडिपीमा योगदान। प्रशासनिक तथा सहयोगी सेवा क्षेत्र भन्छ। प्रशासनिक तथा सहयोगी सेवा क्षेत्र कति? 0.74%। सेवा क्षेत्रले जिडिपीमा योगदान भनेको चाहिँ 0.74% योगदान गरेको छ। ल, यो कुराहरू चाहिँ तपाईँले ख्याल गर्नु परेन त। यो जति पनि कुराहरू मैले लेखेँ यो चाहिँ तृतीय क्षेत्र सेवा क्षेत्र अन्तर्गत पर्छ। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई यो कुन पर्दैन भनेर पनि सोध्न सक्छ है, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। हेर्नुहोस् त के रहेछ, व्यापार क्षेत्र भनेको 14.09%, वित्तीय तथा बिमा क्षेत्रको 6.72, आवास तथा भोजन क्षेत्रको 2.44, घर जग्गा कारोबार क्षेत्रको 8.07, सूचना तथा सञ्चार क्षेत्रको 1.93, स्वास्थ्य क्षेत्रको 1.78, शिक्षा क्षेत्रको 9.22, सार्वजनिक प्रशासन र रक्षा क्षेत्रको 7.92, पेसागत वैज्ञानिक क्षेत्रको चाहिँ कति त? पेसागत वैज्ञानिक क्षेत्रको चाहिँ 0.95%, यातायात तथा भण्डार क्षेत्रको 7.23%, प्रशासनिक तथा सहयोगी सेवा क्षेत्रको 0.74%। यो भनेको चाहिँ तृतीय क्षेत्र अथवा सेवा क्षेत्रका प्रमुख चाहिँ हिस्साहरू यिनै हुन् र जस अन्तर्गत चाहिँ तपाईँहरूलाई अब तृतीय क्षेत्र अथवा सेवा क्षेत्रले जिडिपीमा कति योगदान गरेको छ भन्यो भने 61.81% योगदान गरेको छ। र यो माथिको कुरा चाहिँ द्वितीय क्षेत्रमा पर्छन्, उत्पादनमूलक उद्योग, निर्माण क्षेत्र, विद्युत तथा ग्यास क्षेत्र, पानी आपूर्ति र ढल व्यवस्थापन क्षेत्र, यो कुराहरू भनेको चाहिँ फेरि द्वितीय क्षेत्र अन्तर्गत परे र द्वितीय क्षेत्रले जिडिपीमा योगदान चाहिँ 13.73% गरेको छ। र प्राथमिक क्षेत्र प्राइमरी सेक्टर अन्तर्गत चाहिँ कृषि, वन तथा मत्स्य पालन र खानी तथा उत्खनन पर्छन् र यो चाहिँ प्राथमिक क्षेत्रको जिडिपीमा योगदान। अब यो तपाईँले तिनवटा क्यालकुलेट गर्नु त 100% आउँछ कि आउँदैन, अनि हिसाब मिले नमिलेको थाहा हुन्छ भनेको प्राथमिक क्षेत्रको है हिसाब नमिलेको थाहा हुन्छ, हेर्नु है मिले नमिलेको थाहा हुन्छ। ल क्यालकुलेट गर्नु है, प्राथमिक क्षेत्रको जिडिपी योगदान कृषि, वन तथा मत्स्य पालन र खानी तथा उत्खनन जोडेर 24.46% आएको छ। यो चाहिँ प्राथमिक क्षेत्रको। द्वितीय क्षेत्रको चाहिँ 13.73, द्वितीय क्षेत्रको कति 13.71, सरी 71, सरी 73 नै प्रतिशत हो, 73 4 6 73, सरी 73% है, 73%। अनि 81 त हाम्रो यो तृतीय क्षेत्र 61.81%, तृतीय क्षेत्र भनेको चाहिँ 61.81% अथवा सर्भिस सेक्टरको। हेर्नु त यो तिनवटा तपाईँले क्यालकुलेट गर्नुभयो भने 100% आउँछ कि आउँदैन, सुरुमा यो बुझ्नु पर्यो। तिनवटा क्षेत्र प्राथमिक, तृतीय र तृतीय जिडिपीको कुल ग्रास्त उत्पादनको प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र है र तृतीय क्षेत्र हैन, त्यो जोड्यो भने तपाईँहरूको 100% आउँछ कि आउँदैन? ल भन्नु त, ल ल साथीहरू ल भन्नुहोस् है, च्याट गर्नु साथीहरूको मैले च्याट हेरिरहेको छु, आउँछ? खोइ साथीहरूको आवाज आएन त, के अरे कमेन्ट च्याट आएन त। ल भन्नु त, यो तिनवटा जोड्यो भने चाहिँ 100% आउँछ कि आउँदैन? च्याट आएन हौ साथीहरूको, खोइ रेकर्डेड होइन, रेकर्डेड होइन, लाइभ नै हो साथीहरू, रेकर्डेड हुन्छ फेरि। ल लाइभ नै हो, आउँछ? ल ओके। अब यो चाहिँ के भयो त 100% भयो। अब धेरैजना साथीहरूले चाहिँ कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्रको कसरी निकाल्ने भन्नुहुन्छ, हेर्नुहोस् है। अब तपाईँहरूलाई अर्को के कुरा गर्छ त, कृषि क्षेत्र, हेर्नुहोस् है त, कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्रको जिडिपीमा योगदान हामीले कसरी निकाल्छौँ? कृषि क्षेत्र, उद्योग क्षेत्र र चाहिँ सेवा क्षेत्र, हेर्नुहोस् है त, कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्रको अब हामीले कसरी निकाल्छौँ भने कृषि क्षेत्र भनेको चाहिँ कृषि, वन तथा मत्स्य पालनलाई सर्टकटमा कृषि क्षेत्र भन्छ, 24.03 भने पनि हुन्छ अथवा यसलाई चाहिँ एप्रोक्सिमेटली 24% भने पनि हुन्छ। जिडिपीमा कृषि क्षेत्रको योगदान कति? 24.03% छ।
अथवा यसलाई एप्रोक्सिमेटली कति भन्दा पनि भयो त, यसलाई चाहिँ 24% भन्दा पनि भयो। आर्थिक सर्वेक्षण 2082-83 अनुसार कृषि क्षेत्रको जिडिपीको योगदान भनेको 24% हो अथवा 24.03%, एक्ज्याक्ट एप्रोक्सिमेटली 24% है, करिब चाहिँ 24% लेखा छ। उद्योग क्षेत्र हामीले कसरी मापन गर्छौँ भने हेर्नुहोस् है, अब उद्योग क्षेत्र भनेको चाहिँ द्वितीय क्षेत्रको सबै उद्योग क्षेत्र अन्तर्गत पर्छ हैन। उत्पादनमूलक उद्योग, निर्माण क्षेत्र, विद्युत तथा ग्यास क्षेत्र, पानी आपूर्ति, ढल व्यवस्थापन, यो समग्र जति पनि छ द्वितीय क्षेत्रको 13.73 उद्योग क्षेत्र अन्तर्गत पर्छ। र चाहिँ खानी तथा उत्खनन पनि उद्योग क्षेत्र अन्तर्गत पर्छ क्या। उद्योग क्षेत्र भनेको चाहिँ के हो भने दुईटा जोड्यो भने उद्योग क्षेत्र भनेको के हो भने द्वितीय क्षेत्रको सबै, हेर्नु है, द्वितीय क्षेत्रको जति पनि छ त्यो सबै उद्योग क्षेत्र हो। प्लस खानी तथा उत्खनन भनेको जुन प्राइमरी सेक्टर प्राथमिक क्षेत्र अन्तर्गत पर्छ, यो खानी तथा उत्खनन जोड्यो भने चाहिँ उद्योग क्षेत्र आउँछ है। यसरी बुझ्नु पर्यो, खानी तथा उत्खनन यो जोड्यो भने चाहिँ के आउँदो रहेछ त, यो जोड्यो भने द्वितीय क्षेत्र आउँदो रहेछ, के अरे उद्योग क्षेत्र आउँदो रहेछ, द्वितीय क्षेत्र र खानी तथा उत्खनन। अब जोड्नु दुईटा कति हुन्छ, 13.73 र 0.43 जोड्नु त। अब यहाँ 13.73, 13.73% भनेको यो के रहेछ, द्वितीय क्षेत्रको जिडिपीमा योगदान हो 13.73, प्लस प्राथमिक क्षेत्रको खानी तथा उत्खनन भनेको 0.43% जोड्नु पर्यो। 0.43% कति हुन्छ होला क्यालकुलेट गर्नु त, 3 3 6, अनि यसै गरेर चाहिँ 4 7 4 1 1 6 हैन, भनेको 14.16% अथवा यसलाई एप्रोक्सिमेटली 14.2% भनेर लेख्दा पनि भयो क्या है। यदि हामीले एउटै दशमलव बनाउन चाह्यौँ भने 14.16लाई एप्रोक्सिमेटली 14.2 लेख्न पाइयो। अर्को सेवा क्षेत्र, सेवा क्षेत्रलाई चाहिँ तृतीय क्षेत्रलाई सेवा क्षेत्र भन्छ भनेर मैले अघि भनिसकेँ। तृतीय क्षेत्रको जिडिपीमा योगदान भने पनि सेवा क्षेत्र सर्भिस सेक्टरको जिडिपीमा योगदान भने पनि कुरा एउटै हो। कति छ त, 61.81% रहेको छ, 61.81। र यो भनेको चाहिँ एप्रोक्सिमेटली कति हो त, 61.8% हो क्या है। हेर्नु त, अब तपाईँहरूले यो कि त यो जोड्दा पनि हुन्छ, एप्रोक्सिमेटली बाइकको अगाडिको जोड्दा पनि क्यालकुलेट एउटै आउँछ। जस्तै तपाईँहरूले कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्रको, जस्तै कृषि क्षेत्रको कति 24.03%, अनि त्यसै गरेर चाहिँ उद्योग क्षेत्रको कति 14.16% र सेवा क्षेत्रको कति 61.81%, 61.81%। यो जोड्नुभयो भने पनि 100% नै आउँछ। हेर्नु है, यो जोड्नुभयो भने पनि कति आउँछ त, 100% नै आउँछ। कि त तपाईँले यो एप्रोक्सिमेटली पछिको जोडे पनि एउटै कुरा हो। जस्तै अब एप्रोक्सिमेटली भनेको कृषि क्षेत्रको करिब 24%, उद्योग क्षेत्रको चाहिँ 14.2% र सेवा क्षेत्रको 61.8%। हेर्नु त, यो चाहिँ एक्ज्याक्ट भयो साथीहरू। कहिलेकाहीँ यो विकल्पमा चाहिँ कृषि, उद्योग र सेवा क्षेत्रको एक्ज्याक्ट तपाईँलाई मैले यहाँ भनिसकेँ र एप्रोक्सिमेटली पनि भनेको छु। तर चाहिँ 24.03लाई हामीले 24% लेख्न पनि पायौँ नि त करिब करिब है एप्रोक्सिमेटली। अब त्यो कारणले गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने करिब निकाल्दाखेरि चाहिँ कृषि क्षेत्रको जिडिपीमा योगदान चाहिँ 24% रहेछ। अनि त्यसै गरी उद्योग क्षेत्रको जिडिपीमा योगदान चाहिँ कति छ त, उद्योग क्षेत्रको जिडिपीमा योगदान चाहिँ 14.2% रहेछ है उद्योग क्षेत्रको। अनि सेवा क्षेत्रको चाहिँ जिडिपीमा योगदान भनेको चाहिँ सेवा क्षेत्रको जिडिपीमा योगदान भनेको चाहिँ कति रहेछ त, 61.8% रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यसरी कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्र है त 24%, 14.2% र 61.8% यो जोडेर पनि कति आउँछ त, 100% नै आउँछ। अब तपाईँलाई गैर कृषि भन्छ। कृषि र गैर कृषि भनेको कृषि बाहेकको अरू क्षेत्र भनेको गैर कृषि हो। यदि कृषि 24% छ भने गैर कृषि भनेको कति हो त? अब गैर कृषिको जिडिपीमा योगदान कति भन्यो भने कृषि बाहेकको अरू क्षेत्र भनेको 100मा 24 घटाइदिने त भने केही छ त, भनेको अब कति हुन्छ त, 7 76 त भएन, 76% भयो ल। गैर कृषि 76% र कृषि भन्यो भने 24% छँदैछ, कृषि क्षेत्रको 24%। ल यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त साथीहरू। यही हो जिडिपीमा चाहिँ क्षेत्रगत अवस्था अथवा क्षेत्रगत योगदानको कुरा गर्ने हो भने प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र, त्यो कुरा पनि बुझ्नु पर्यो। अनि त्यसै गरेर चाहिँ यो कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्र भनेको के रहेछ मैले भनिसकेँ। उद्योग क्षेत्र कसरी निकालिँदो रहेछ? उद्योग क्षेत्र भनेको चाहिँ यो द्वितीय क्षेत्रको सबै प्लस चाहिँ खानी तथा उत्खनन गर्यो भने चाहिँ उद्योग क्षेत्र आउँदो रहेछ। तृतीय क्षेत्र भनेकै के रहेछ? सेवा क्षेत्र रहेछ है। कृषि र गैर कृषि त कृषि क्षेत्र बाहेकको अरू क्षेत्र भनेको गैर कृषि क्षेत्र हो, केही पनि गाह्रो छैन है त। र जिडिपीमा चाहिँ योगदान यही हो साथीहरू, बुझ्नुभयो? कुल ग्राहस्थ उत्पादनमा चाहिँ क्षेत्रगत योगदान कति छ भनेर सोधेको हुन्छ। यो चाहिँ जिडिपीको क्षेत्रगत योगदान, अनि यसै गरी कुन क्षेत्रको जिडिपीको हिस्सा कति, आर्थिक सर्वेक्षण 2082-83 को चाहिँ लेटेस्ट अपडेट अनुसार चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो है त। ल, अब यति भइसकेपछि हामी चाहिँ जिएनआई अनि यसै गरेर चाहिँ GNI per capita, GNP per capita, अनि यसै गरी पिसिआई पर क्यापिटा इन्कम लगायतका कुरा चाहिँ हेरौँ है त। ल, नेसनल इन्कम लगायतका कुराहरू हेरौँ। ल ओके, सबैभन्दा सुरुमा चाहिँ अब प्रति व्यक्ति आय पर क्यापिटा इन्कम भनेर लेख्नुहोस्। प्रति व्यक्ति आय है त। सुरुमा हेर्नुहोस्, प्रति व्यक्ति आय है, प्रति व्यक्ति आय पर क्यापिटा इन्कम भन्छ। के भन्छ? Per capita income, per capita income भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। प्रति व्यक्ति आय पर क्यापिटा इन्कम। अब प्रति व्यक्ति आय पर क्यापिटा इन्कमको सन्दर्भमा हामीले के के कुराहरू हेर्छौँ त? प्रति व्यक्ति आय पर क्यापिटा इन्कम भनेर लेख्नुहोस्। अब यस अन्तर्गत चाहिँ हेर्नु त 1456 युएस डलर, हेर्नु है, 1456 US dollar, 1535 US dollar, 2351 US dollar, 12,100 US dollar है। अनि त्यसै गरेर चाहिँ 2044 युएस डलर, अनि त्यसै गरेर चाहिँ अर्को 1513 युएस डलर, अर्को पनि 1535 युएस डलर। अब सरले यहाँ के लेखाउनु भयो भन्ने तपाईँलाई लाग्यो होला होइन? यो चाहिँ के हो भने 1456 युएस डलर भनेको र अमेरिकी डलर भनेको एउटै हो फेरि है। तपाईँहरूलाई चाहिँ 1456 युएस डलर भन्नु र 1456 अमेरिकी डलर भन्नु एउटै कुरा हो है फेरि है। 1456 अमेरिकी डलर भन्नु र 1456 युएस डलर भन्नु एउटै कुरा हो। त्यस्तै गरेर चाहिँ 1535 अमेरिकी डलर भन्नु र युएस डलर एउटै कुरा हो। 2351 अमेरिकी डलर भन्नु र 1351 युएस डलर भन्नु एउटै कुरा हो। 12,100 अमेरिकी डलर भन्नु र 12,100 युएस डलर भन्नु एउटै कुरा हो। 2044 युएस डलर भन्नु र 2244 युएस डलर भन्नु एउटै कुरा हो, अमेरिकी डलर। अनि त्यसै गरेर अर्को 1513 अमेरिकी डलर है, अमेरिकी डलर, अनि 1535 अमेरिकी डलर। अब यो सरले के लेखाउनु भयो भन्ने तपाईँलाई लाग्यो होला, यता ध्यान दिनुहोस्, मजाले बुझिहाल्नुहुन्छ। यो भनेको प्रति व्यक्ति आय per capita income, per capita GDP, per capita चाहिँ जिएनपी लगायतका डेटाहरू हुन् कि यिनीहरू आर्थिक सर्वेक्षण 2082-83 को। र त्यति मात्रै नभएर लक्ष्य, यो कुराहरू बुझ्नु पर्यो। ल हेर्नु त, 1456 युएस डलर अथवा अमेरिकी डलर भनेको चाहिँ आर्थिक वर्ष, राम्रोसँग बुझ्नुहोस् ल, आर्थिक वर्ष 2079-80 को अवस्था चाहिँ यो थियो। भनेको जुन सोह्रौँ योजनाले आधार बनाएको थियो त्यो वर्ष आर्थिक वर्ष 2079-80 को अवस्था चाहिँ नेपालको 1456 अमेरिकी डलर थियो के प्रति व्यक्ति आय, पर क्यापिटा इन्कम चाहिँ यति थियो भनेको। पर क्यापिटा इन्कम पिसिआई चाहिँ 1456 अमेरिकी डलर थियो भनेको कहिले त 79-80 अब आर्थिक वर्ष 79-80 मा। र अहिले 1535 अमेरिकी डलर पुग्यो कहिले? यो चाहिँ आर्थिक सर्वेक्षण 2082-83 अनुसार भन्दा पनि हुन्छ अथवा हालको अवस्था भनेर लेख्नुहोस्। हालको अवस्था भनेको चाहिँ हाल नेपालको प्रति व्यक्ति आय कति पुगेको छ अथवा हाल नेपालको पर क्यापिटा इन्कम कति छ भन्यो भने कति पुगेछ? 1535 अमेरिकी डलर। यो कसले भन्यो? यो चाहिँ आर्थिक सर्वेक्षण 2082-83 ले भन्यो। यो चाहिँ के अनुसार? आर्थिक सर्वेक्षण 2082-83 अनुसार है, आर्थिक सर्वेक्षण 2082-83 अनुसार भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ 1535 अमेरिकी डलर भन्ने कुरा रहेको छ।
2351 अमेरिकी डलर भनेको चाहिँ यो के हो भने 16औं योजनाको अन्त्यसम्मको लक्ष्य। 16औं योजनाको अन्त्य भनेको कहिले हो? 85-86। 16औं योजनाको अन्त्य, 16औं योजनाको अन्त्य 2085-86 को लक्ष्य, 2085-86 को लक्ष्य है। तपाईहरुलाई चाहिँ 16औं योजनाको अन्त्यसम्म 85-86 सम्म नेपालको प्रति व्यक्ति आय पर क्यापिटा इन्कम कति पुर्याउने लक्ष्य राखिएको छ भन्छ। कति रहेछ? 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ। कहिलेसम्म? 16औं योजनाको अन्त्यसम्म भनेको 85-86 सम्म। अर्को चाहिँ 12,100 अमेरिकी डलर भनेको चाहिँ दीर्घकालीन लक्ष्य, जुन दीर्घकालीन लक्ष्य भनेको कहिले? 2101, 2101 को लक्ष्य, जसलाई हामीले के भन्यौँ त? दीर्घकालीन लक्ष्य भनेर पढेका छौँ। 15औं योजनाले चाहिँ ल्याएको हैन, समृद्ध नेपाल सुखी नेपालीका विभिन्न सोचहरू सूचकहरू अन्तर्गत हामीले पढेको छ। 2101 को लक्ष्य एकचोटि हेर्नुभयो भने र त्यही कुरालाई चाहिँ 15औं योजनाको जुन समृद्ध नेपाल सुखी नेपालीको जुन दीर्घकालीन सोच थियो त्यही कुरालाई नै 15औं योजनाको कुरालाई 16औं योजनाले के गरेको छ? निरन्तरता दिएको छ। त्यही भएर यो चाहिँ दीर्घकालीन लक्ष्य अथवा 2101 को लक्ष्य भनेको चाहिँ है, दीर्घकालीन लक्ष्य अथवा 2101 को लक्ष्य भनेको चाहिँ 12,100 अमेरिकी डलर रहेछ है त। यो चाहिँ 16औं योजनाको अन्त्य 85-86 को लक्ष्य भयो, 2351 अमेरिकी डलर हैन। 12,100 भनेको चाहिँ 2101 को दीर्घकालीन लक्ष्य केमा? प्रति व्यक्ति आयमा हो। अब यो अझै यो तिनवटा डेटाहरू एकदमै महत्त्वपूर्ण छन्। 2080-81 को भ्याकेन्सीमा चाहिँ खरिदारलाई नराम्रोसँग चिप्ल्याइदिएको क्वेसन हो यो। खर्च योग्य आय, प्रति व्यक्ति खर्च योग्य आय कति रहेको छ भनेर सोधेको थियो। अब धेरैले त्यो खर्च योग्य आय भनेकै बुझ्नु भएन। खर्च योग्य आय र प्रति व्यक्ति आय भनेको फरक कुरा हो। अब यो 2044 अमेरिकी डलर भनेको चाहिँ यो आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको हाल है, नेपालको हाल खर्च योग्य आय, हाल प्रति व्यक्ति खर्च योग्य आय चाहिँ यति छ। प्रति व्यक्ति खर्च योग्य आय है, प्रति व्यक्ति खर्च योग्य आय यो चाहिँ सङ्घीय खरिदारलाई सोधेको थियो 80-81 को भ्याकेन्सीमा चाहिँ। यो चाहिँ के अनुसार त? आर्थिक सर्वेक्षण 2082-83 अनुसार, यो सबै डेटा है पछाडिको। अब आर्थिक सर्वेक्षण 2082-83 पछिल्लो आर्थिक सर्वेक्षण अनुसार चाहिँ खर्च योग्य आय कति पुगेको रहेछ? 2044 अमेरिकी डलर पुगेको रहेछ। अब यो खर्च योग्य आय र प्रति व्यक्ति आय, प्रति व्यक्ति आय भनेको चाहिँ 1535 अमेरिकी डलर रहेछ। खर्च योग्य आय चाहिँ 2044 अमेरिकी डलर रहेछ। प्रति व्यक्ति आय भन्दा खर्च योग्य आय चाहिँ धेरै कसरी भयो भने प्रति व्यक्ति आय भनेको चाहिँ टोटल इन्कमलाई कुनै पनि मुलुकको जनसङ्ख्यालाई भाग गर्दा आउने भागफललाई पर क्यापिटा इन्कम अथवा प्रति व्यक्ति आय भनिन्छ, जुन औसतमा निकालिन्छ इन्कमको। त्यो कारणले गर्दा प्रति व्यक्ति आय भनेको अहिले 1535 पुगेको छ। अहिले 85-86 सम्म हामीले 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेका छौँ र 2101 सम्म 12,100 अमेरिकी डलर प्रति व्यक्ति आय पुर्याउने लक्ष्य राखिएको छ। अब प्रति व्यक्ति आय भन्दा यो खर्चयोग्य आय भनेको चाहिँ धेरै किन भयो भने खर्चयोग्य आय 2044 अमेरिकी डलर जुन छ यसमा चाहिँ नेपाली मुद्राभन्दा विदेशी मुद्रा भनेको स्ट्रङ छ, मुद्राको मूल्य धेरै छ, त्यो तपाईँलाई थाहा छ। र नेपालको अर्थतन्त्रको आधारको एउटा हिस्सा भनेको चाहिँ रेमिटेन्स विप्रेषण पनि हो नि त। रेमिटेन्स विप्रेषण लगायतका अन्य कुराहरूले चाहिँ नेपाली अर्थतन्त्रमा प्रभाव पार्ने र यसै गरेर चाहिँ त्यो उल्लेखनीय सङ्ख्यामा भित्रिने भएको कारणले गर्दा र नेपाली मुद्राभन्दा वैदेशिक मुद्राको चाहिँ मूल्य धेरै भएको कारणले गर्दा नेपालमा चाहिँ प्रति व्यक्ति आयभन्दा चाहिँ खर्चयोग्य आय के हुन्छ, धेरै हुन्छ, त्यसरी बुझ्ने। र खर्चयोग्य आय भनेको चाहिँ 2044 अमेरिकी डलर रहेछ अहिले आर्थिक सर्वेक्षण 82-83 अनुसार, र चाहिँ प्रति व्यक्ति आय 1535 रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यो दुईटा कुरा 1513 र 1535 भनेको चाहिँ यो के हो त? यो भनेको चाहिँ जिडिपी पर क्यापिटा है, जिडिपी पर क्यापिटा अथवा पर क्यापिटा जिडिपी भन्दा पनि हुन्छ, पर क्यापिटा जिडिपी। जिडिपी भनेको मैले तपाईँलाई के पढाएको छु भन्नु त? जिडिपी भनेको ग्रस डोमेस्टिक प्रोडक्ट अथवा कुल गरास्ता उत्पादन, घरेलु उत्पादन, कुनै पनि मुलुकको सीमा क्षेत्रभित्र रहेर तयार गरेको अथवा उत्पादित गरेको वस्तु तथा सेवाको मूल्यलाई हामी जिडिपी भन्छौँ। यो चाहिँ घरेलु उत्पादन हो, ग्रस डोमेस्टिक प्रोडक्ट है। यो जिडिपी भनेको चाहिँ यसलाई नेपालीमा के भन्छ? पर क्यापिटा जिडिपी भनेको अब के भयो त नेपालीमा? प्रति व्यक्ति कुल गरास्थ उत्पादन भनेर बुझ्ने, प्रति व्यक्ति कुल गरास्थ उत्पादन। आर्थिक सर्वेक्षण 2082-83 अनुसार प्रति व्यक्ति कुल गरास्थ उत्पादन भनेको चाहिँ कति रहेछ त?
कुल ग्रास्त उत्पादन चाहिँ कति? 1513 अमेरिकी डलर। यदि तपाईँलाई याद छ भने मैले के भनेको थिएँ भने जिडिपी र जिएनपी पढाउँदाखेरि जिडिपी भन्दा जिएनपी चाहिँ के छ त धेरै हुन्छ नेपाल जस्ता देशहरूका लागि। किनभने जिडिपी भनेको त घरेलु उत्पादन हो र जिएनपी भनेको त घरेलु तथा अथवा स्वदेशी तथा विदेशी दुवै क्षेत्रमा कुनै पनि नागरिकले चाहे त्यो स्वदेशमा होस् भनेको आफ्नै देशमा होस् चाहे विदेशमा होस् उत्पादन गरेको वस्तु तथा सेवाको मूल्यलाई हामी जिएनपी भन्छौँ अथवा कुल राष्ट्रिय उत्पादन भन्छ, ग्रस नेसनल प्रोडक्ट भन्छ है। त्यो भनेको चाहिँ कति छ त 1535 अमेरिकी डलर पुगेको छ। यो चाहिँ पर क्यापिटा जिएनपी भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। पर क्यापिटा जिएनपी है, प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भनेको पर क्यापिटा जिडिपी र चाहिँ अब यो प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन भयो के है, प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन, कुल राष्ट्रिय उत्पादन। अब यसरी चाहिँ तपाईँहरूले जिडिपी भन्दा जिएनपी पर क्यापिटा किन धेरै रहेछ, यसमा चाहिँ हामीले घरेलु अथवा स्वदेशी उत्पादन मात्रै जोड्यौँ, उत्पादन अथवा वस्तुको सेवा र मूल्य जोड्यौँ र यसमा चाहिँ स्वदेशी तथा विदेशी दुइटै जोड्यौँ। त्यो भएर प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन चाहिँ के छ त धेरै छ है। चाहिँ जिएनपी भनेको ग्रस नेसनल प्रोडक्ट भनेको, यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। ल त्यो भएर है, त्यो भएर जिडिपी र जिएनपीको पर क्यापिटा इन्कम चाहिँ यसरी त्यो भिन्नता आयो है त। ल यही हो साथीहरू, तपाईँले जिडिपी पर क्यापिटा अनि पर क्यापिटा इन्कम अनि त्यसै गरी पर क्यापिटा जिडिपी जिएनपीको अवस्था चाहिँ अहिले पछिल्लो है लेटेस्ट अपडेट अनुसार चाहिँ यही छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब लेख्नुहोस् मानव विकास सूचकाङ्क, ह्युमन डेभलपमेन्ट इन्डेक्स है त। ल अर्को डेटा एकदमै महत्त्वपूर्ण अर्को रहेको छ मानव विकास सूचकाङ्क भनेर लेख्नु त। ल मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क है त, यसलाई ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ, मानव विकास सूचकाङ्क है, human development index, human development index, मानव विकास सूचकाङ्क। कुनै पनि देशको मानव विकास सूचकाङ्क कति छ भन्ने कुरा त्यो देशको शिक्षाको स्तर कस्तो छ, स्वास्थ्यका स्तर कस्तो छ, जीवन स्तर कस्तो छ लगायत त्यो कुरालाई प्रभाव पार्ने विभिन्न इन्डेक्सले चाहिँ म्याटर गर्छ। अब शिक्षाको स्तर भन्ने बित्तिकै शिक्षाका सूचकहरू, साक्षरता दरको कुरा, विश्वविद्यालयको कुरा, शिक्षाको चाहिँ लगानीका कुरा भनेको शिक्षा क्षेत्रमा चाहिँ पर्यो। स्वास्थ्य क्षेत्र भन्ने बित्तिकै चाहिँ हस्पिटलको अवस्था के छ, स्वास्थ्य गुणस्तरको अवस्था के छ, सरकारले चाहिँ दिएको स्वास्थ्य सेवाको अवस्था के छ, त्यो भन्ने कुरा चाहिँ मानव विकास सूचकाङ्कले हेर्छ। अर्को जीवन स्तर, जीवन स्तरलाई के के कुराहरूले दर्शाउँछ, जस्तै त्यो देशको चाहिँ पर क्यापिटा इन्कम कस्तो छ, त्यो देशको इकोनोमिक ग्रोथ कस्तो छ, जिडिपी कस्तो छ, जिएनपी कस्तो छ, त्यो मुलुकको चाहिँ त्यो मुलुकले राज्यले दिएको चाहिँ सेवा सुविधाको स्तर कस्तो छ, त्यो कुराले त्यो मुलुकको जीवन स्तर देखाउने हो नि त। गरिबीको अवस्था के छ, बेरोजगारीको अवस्था के छ, त्यो सबै कुरा जीवन स्तरले देखाउँछ है, मानवीय जीवन स्तर। र मुख्य कुरा चाहिँ मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ मापन गर्ने निकाय भनेको चाहिँ युएनडिपी हो, युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम भन्छ, युएनडिपीले चाहिँ मापन गर्छ र प्रत्येक वर्ष यो नयाँ डेटाहरू आइरहेको हुन्छ युएनडिपीले। र यसमा पनि अहिले नेपालको कति स्थानमा छ, यो चाहिँ मानव विकास सूचकाङ्क कति छ, हामीले यसमा के के लक्ष्य लिएका छौँ, त्यो कुराहरू पढ्न पर्यो। हेर्नु त, मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्सको चाहिँ प्रभाव पार्ने है, प्रभाव पार्ने अथवा मापन गर्ने भन्दा पनि हुन्छ, प्रभाव पार्ने तत्त्व भनेर भन्दा पनि भयो अथवा मापन गर्ने आधार भन्दा पनि हो मुख्य चाहिँ है। जस्तै तपाईँहरूलाई ह्युमन डेभलपमेन्ट इन्डेक्स अथवा चाहिँ एचडिआई भन्छ सर्टकटमा चाहिँ है, यसलाई सर्टकटमा के भन्छ, एचडिआई भन्छ। यो चाहिँ मापन गर्ने आधार, मापन गर्ने आधार भनेको चाहिँ हेर्नु त है, मापन गर्ने आधार अथवा चाहिँ प्रभाव पार्ने तत्त्व भनेको चाहिँ के के हो त, एउटा शिक्षा, अर्को स्वास्थ्य है, शिक्षा, अर्को स्वास्थ्य र अर्को चाहिँ जीवन स्तर। शिक्षा, स्वास्थ्य र जीवन स्तर भन्ने कुरा पनि जीवन स्तर है, यो कुराले चाहिँ मुख्य प्रभाव पार्ने तत्त्व अथवा मापन गर्ने आधार यिनै हुन्। मैले भनिसकेँ शिक्षा, स्वास्थ्य र जीवन स्तरसँग सम्बन्धित अन्य चाहिँ सूचकाङ्कहरू पनि हेरिन्छ, प्रभाव पार्ने तत्त्व, मापन गर्ने आधार। अनि यसै गरेर चाहिँ मापन गर्ने निकाय, मापन गर्ने निकाय भनेको चाहिँ UNDP, United Nation Development Programme, United Nations Development Programme, Development Programme अथवा यसलाई चाहिँ के भन्छ त UNDP भन्छ, UNDP। यसै गरेर चाहिँ नेपालको मानव विकास सूचकाङ्कको अवस्था हेर्ने हो भने 0.601, 0.622, 0.650, 0.760। हेर्नु त के हो त यो भनेको? 0.601 भनेको चाहिँ के हो भने साथीहरू, यो चाहिँ आर्थिक वर्ष 2079-80 को अवस्था चाहिँ यति इन्डेक्स थियो। अब 2079-80 को अवस्था है, यही कुरालाई चाहिँ सोह्रौँ योजनाले आधार मानेको थियो। त्यो भएर चाहिँ अब 2079 को अवस्था भनेर लेखेको हुन्छ सोह्रौँ योजनामा। 79-80 को अवस्था भनेको कति थियो त? 0.601 थियो। र योबाट बढेर अहिले कति पुगेको छ त? 0.622 पुगेको छ। हाल नेपालको चाहिँ एचडिआई है, हाल नेपालको मानव विकास सूचकाङ्क कति छ त? हाल नेपालको मानव विकास सूचकाङ्क अथवा ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI कति छ भन्यो भने 0.622 भनेको हाल नेपालको मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स रहेको छ। 0.650 भनेको चाहिँ सोह्रौँ योजनाको अन्त्यसम्मको लक्ष्य हो यो। सोह्रौँ योजनाको अन्त्य, सोह्रौँ योजनाको अन्त्य अथवा चाहिँ 85-86 को लक्ष्य, सोह्रौँ योजनाको अन्त्य अथवा 2085-86 को लक्ष्य। तपाईहरुलाई 2085-86 सम्म नेपालको चाहिँ प्रति व्यक्ति सरी मानव विकास सूचकाङ्क per capita sorry human development index चाहिँ कति पुर्याउने लक्ष्य राखिएको छ भन्यो भने 0.650 पुर्याउने लक्ष्य राखिएको छ है। यो भनेको चाहिँ सोह्रौँ योजनाको अन्त्यसम्मको लक्ष्य भयो कि इक्जाममा सोद्धाखेरि तपाईहरुलाई सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य छ भनेर सोध्छ, 0.650। र 0.760 भनेको चाहिँ यो 2101 को लक्ष्य हो, भनेको दीर्घकालीन लक्ष्य। 2101 भन्न बित्तिकै दीर्घकालीन र चाहिँ यो चाहिँ 85-86 भन्न बित्तिकै चाहिँ यो सोह्रौँ योजनाको अन्त्य अथवा सोह्रौँ योजनाको राष्ट्रिय लक्ष्य 2101 को लक्ष्य भनेको चाहिँ 2101 सम्म नेपालको चाहिँ मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स 0.760 पुर्याउनु पर्यो भन्ने कुरा हो। अब यो युएनडिपीले चाहिँ युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्रामले चाहिँ मापन गर्दो रहेछ हैन, मानव विकास सूचकाङ्क मापन गर्ने निकाय। हाल नेपालको स्थान कति स्थानमा छ त हेर्नु त, हाल एसडिआईमा नेपालको स्थान विश्वमा चाहिँ है, नेपालको स्थान कति स्थानमा छ ल भन्नु त? हाल मानव विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा छ भन्यो भने के भन्नुहुन्छ? हाल चाहिँ नेपाल 145औँ स्थानमा छ। पछिल्लो तथ्याङ्क अनुसार नेपाल 145औँ स्थानमा छ मानव विकास सूचकाङ्कको। र विश्वमा चाहिँ धेरै मानव विकास सूचकाङ्क भएको भनेर पनि लेखिदिनुहोस्। विश्वमा धेरै कुन छ, कुन देशको? आइसल्यान्ड हैन। विश्वमा धेरै चाहिँ आइसल्यान्डको छ, आइसल्यान्डको, यो आइसल्यान्डको चाहिँ आइसल्यान्डको रहेको छ मानव विकास सूचकाङ्क धेरै। र थोरै भनेको कसको छ त? थोरै भनेको चाहिँ दक्षिण सुडान, साउथ सुडान है, दक्षिण सुडानको चाहिँ थोरै मानव विकास सूचकाङ्क रहेको छ विश्वको हिसाबले हेर्ने हो भने। र सार्कको कुरा पनि सोधिरहेको हुन्छ। सार्कको चाहिँ धेरै मानव विकास सूचकाङ्क भएको देश भनेको चाहिँ, सार्कको चाहिँ धेरै मानव विकास सूचकाङ्क भएको देश भनेको चाहिँ है, सार्कको सबैभन्दा धेरै मानव विकास सूचकाङ्क भएको देश चाहिँ कुन हो भनेर तपाईँलाई भन्यो भने श्रीलङ्का भनेर बुझ्ने। र थोरै मानव विकास सूचकाङ्क भएको चाहिँ अफगानिस्तान। ल अफगानिस्तान, श्रीलङ्का र अफगानिस्तान है त। श्रीलङ्का चाहिँ धेरै, अफगानिस्तान भनेको चाहिँ थोरै मानव विकास सूचकाङ्क भएको देश हो। यो चाहिँ थोरै विश्वको पनि नोट गर्नु, अरू डिटेलमा चाहिँ हामी त्यो के भन्छ समसामयिक पढ्दाखेरि अरू डिटेलमा हामी हेरौँला प्रमुख 5 अन्तिम। र अहिले चाहिँ नेपाल एचडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्सको हिसाबले विश्वको 145औँ स्थानमा पर्छ, 0.622 अहिले हाल नेपालको एचडिआई चाहिँ यति छ है युएनडिपीका अनुसार। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। ल ल अरू केही छ सोध्नुपर्ने भने सोध्नुहोस्। यो आजको क्लास हो, आज बिहानको क्लास हो।
यो चाहिँ जुममा समस्या देखियो, त्यो भएर मैले फेसबुकमा लाइभ गरिदिएको है। जुममा समस्या देखियो, त्यो भएर फेसबुकमा लाइभ गरिदिएको। ल, सार्कको धेरै मालदिप्स होइन, होइन श्रीलङ्का हो है। ओके, रेकर्डेड त लाइभ नै छ त है, लाइभै छ त। ल, यो कुरा चाहिँ बुझ्नु पर्यो है त। अनि त्यस्तै गरेर चाहिँ है, अनि त्यसै गरेर चाहिँ अर्को कुरा के ख्याल गर्नु पर्यो है, अर्को कुरा के ख्याल गर्नु पर्यो त, यो चाहिँ मानव विकास सूचकाङ्कको अवस्था भयो। अब हामीले गरिबीको पनि अहिलेको अवस्था के छ भन्ने कुरा थोरै म तपाईँहरूलाई भन्छु। ल, अर्को लेख्नुहोस् गरिबीको अवस्था भनेर। ल, अर्को लेख्नुहोस् गरिबीको अवस्था। ल, अब अर्को चाहिँ गरिबीको अवस्था भनेर लेख्नुहोस् त। अहिलेको चाहिँ निरपेक्ष गरिबी, सापेक्षको गरिबी अवस्था के छ, प्रदेशगत अवस्था, त्यो कुराहरू पनि सरसर्ती हेरिहालौँ है त। ल, यो लेख्नुभयो, मानव विकास सूचकाङ्क कपी गर्नुभयो। ल, यति भइसकेपछि ल चाहिँ गरिबी भनेर लेख्नुहोस्। ल, नेपालमा चाहिँ गरिबीको अवस्था र यसका लक्ष्यहरू के के रहेको छ विभिन्न आधारहरूमा म तपाईँहरूलाई भनिदिइहाल्छु। गरिबीको अवस्था भनेर लेख्नुहोस्। नेपालमा चाहिँ गरिबी, नेपालमा गरिबी, नेपालमा गरिबी। अब जस अन्तर्गत चाहिँ यहाँ आधार भनेर लेख्नुहोस्, आधार भनेर लेख्नुहोस्। अनि त्यसै गरेर चाहिँ यता निरपेक्ष गरिबीको अवस्था के छ है, निरपेक्ष गरिबी आधार, निरपेक्ष गरिबी अथवा जसलाई हामी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भन्छौँ, निरपेक्ष गरिबी अथवा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या है, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, जनसङ्ख्या। अनि त्यसै गरेर चाहिँ अर्को सापेक्ष गरिबी अथवा बहुआयामिक गरिबी है त। अर्को लेख्नुहोस् सापेक्ष गरिबी, सापेक्ष गरिबी र चाहिँ बहुआयामिक गरिबी, बहुआयामिक गरिबी, बहुआयामिक गरिबी। ल, यो दुई प्रकारको गरिबी, एउटा चाहिँ निरपेक्ष गरिबी, अर्को सापेक्ष गरिबी। र चाहिँ यो विभिन्न आधारमा चाहिँ अहिले नेपालको गरिबीको अवस्था के छ, एकदम मजाले तपाईँलाई पढ्न सजिलो हुने गरी यहाँ चाहिँ तपाईँहरूलाई तथ्याङ्कीय आधारमा भनिदिन्छु। सुरुमा हामीले के बुझ्नु पर्यो भने यो निरपेक्ष गरिबी र सापेक्ष गरिबीमा चाहिँ के भिन्नता छ त है। निरपेक्ष गरिबी र सापेक्ष गरिबी भनेको के हो त, त्यो कुरा सबैभन्दा सुरुमा बुझ्नु पर्यो। हेर्नुहोस् है, निरपेक्ष गरिबी भनेको चाहिँ कस्तो हो भने खास गरिबी हो साथीहरू, सुन्नुहोस् है त। निरपेक्ष गरिबी भनेको के हो त, खास गरिबी हो। सामान्य अर्थमा बेसिक निड अथवा चाहिँ आधारभूत आवश्यकता समेत पूर्ति गर्न नसक्ने अवस्थामा रहेको जनसङ्ख्यालाई चाहिँ हामी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या अथवा निरपेक्ष गरिबी भन्छौँ। अब आधारभूत आवश्यकता भनेको घाँस बाँस कपास पनि पूर्ति गर्न नसक्ने जनसङ्ख्या। हामी गरिबी भन्ने बित्तिकै के बुझ्छौँ? गरिबी भन्ने बित्तिकै घाँस बाँस कपास पनि पुरा गर्न नसकेको अवस्थालाई गरिबी भन्ने बुझाउँछ नि हो। त्यही भएर निरपेक्ष गरिबी भनेको चाहिँ यो खास गरिबी हो साथीहरू है। निरपेक्ष गरिबी भनेको चाहिँ यो खास गरिबी हो है। खास गरिबी मापन चाहिँ यही हो। र अर्को गरिबीको प्रकार चाहिँ सापेक्ष गरिबी अथवा बहुआयामिक गरिबी भन्छ। यसलाई चाहिँ हामी तुलनात्मक गरिबी भन्छौँ। के भन्छौँ? तुलनात्मक गरिबी भन्छ क्या। यसलाई चाहिँ तुलनात्मक गरिबी। जस्तो तपाईँलाई इक्जाममा अब धनी र गरिब बिचको भिन्नता पत्ता लगाउन कुन कस्तो प्रकारको गरिबी मापन गरिन्छ भन्यो भने सापेक्ष गरिबी मापन गरिन्छ। यसले अन्तर पत्ता लगाउँछ, तुलना गर्छ।
जस्तै इक्जाम्पलको लागि सापेक्ष गरिबीले कसरी तुलना गरिदिन्छ भने एलन मस्क धनी हो, अरू गरिब हुन्, एलन मस्कको अगाडि। विनोद चौधरी धनी हो, अरू गरिब हुन्। बाइक चढ्ने चाहिँ गरिब हो, कार चढ्ने धनी हो। बाइक चढ्ने धनी हो, साइकल चढ्ने गरिब हो। बाइक र साइकलको अगाडि, साइकल चढ्ने र पैदल हिँड्ने मान्छेको अगाडि साइकल चढ्ने मान्छे धनी हो, पैदल हिँड्ने मान्छे गरिब हो। यहाँ पैदल हिँड्ने मान्छे भन्दा त साइकल चढ्ने मान्छे धनी देखियो नि, साइकल चढ्ने मान्छे भन्दा त बाइक चढ्ने मान्छे धनी देखियो नि, बाइक चढ्ने धनी, साइकल चढ्ने गरिब, अनि कार चढ्ने धनी, बाइक चढ्ने गरिब, हैन। यसरी त के गर्छ, तुलना गरिदिन्छ, तुलनात्मक गरिबी। त्यही भएर सापेक्ष गरिबी भनेको यसलाई हामीले खास गरिबी भनेर भन्दैनौँ। र अर्को सापेक्ष गरिबी, बहुआयामिक गरिबीले चाहिँ अर्को के कुरालाई पनि जोड दिन्छ भने यो आर्थिक रूपमा गरिब हुनु अथवा आर्थिक रूपमा कमजोर हुनु मात्रै चाहिँ गरिब होइन भन्ने कुराले जोड दिन्छ। यसले के भन्छ भने सापेक्ष गरिबी अथवा बहुआयामिक गरिबीले चाहिँ आर्थिक रूपमा कमजोर हुनु मात्रै गरिब होइन, शारीरिक, सामाजिक, मानसिक रूपमा पनि कमजोर छ भने त्यो पनि गरिबी हो भन्छ। भन्न खोजेको सामाजिक हेर्ने दृष्टिकोण कमजोर छ। ल मानौँ 10 तलाको घर छ, अरबौँ पैसा कमाएको छ, तर समाजले हेर्दाखेरि उसलाई चाहिँ यो भ्रष्टाचार गरेर कमाएको पैसा त हो नि, यो ब्ल्याक मनी त हो नि भनेर हेर्ने दृष्टिकोण उसको चाहिँ समाजले हेर्ने उसलाई दृष्टिकोण कमजोर छ, सामाजिक रूपमा ऊ कमजोर छ भने त्यो पनि गरिबी हो भन्छ। शारीरिक र मानसिक कमजोर छ भने त्यो पनि गरिबी हो भन्छ। यसले आर्थिक कुरालाई मात्रै जोड दिँदैन। यसरी चाहिँ हामीले गरिबीको सन्दर्भमा निरपेक्ष गरिबी र सापेक्ष गरिबी, त्यो भएर निरपेक्ष गरिबी हामीले 2101सम्म शून्यमा झार्छौँ। यो शून्यमा झार्न सकिन्छ, यो त आधारभूत आवश्यकता पुरा नगरेको जनसङ्ख्या त हो नि, यसलाई हामी शून्यमा झार्न सक्छौँ, जिरोमा झार्न सक्छौँ। तर निरपेक्ष गरिबीलाई न्यूनीकरण गर्ने हो, त्यो भएर यो 3% पुर्याउने लक्ष्य छ 2101सम्म है। यसरी बुझ्नु पर्यो। अब यो आधारको सन्दर्भमा चाहिँ हेर्नुहोस् है, अब यो आधारको सन्दर्भमा चाहिँ के बुझ्नु पर्यो भने यो आधारको सन्दर्भमा चाहिँ यो टेक्निकल साथीहरूको आजभोलि यति धेरै समस्या आइरहेछ, यो टेक्निकल साथीहरूले सुधार गर्नु होला है। यो चाहिँ जुम क्रिएटै भएको थिएन आज है, यो टेक्निकल साथीहरू सुन्दै हुनुहुन्छ भने। ल, मभन्दा मेरो जियाब धनी छिन् सर, आफू त गरिब भन्नुभएको छ, हो र? त्यो पनि राम्रै कुरा हो त, कोही त धनी भयो नि त तपाईँभन्दा, होइन? ल ओके। अब आधार भनेको चाहिँ एउटा हामीले हालको अवस्था हेरौँ है। हालको अवस्था, नेपालको हालको अवस्था चाहिँ के छ त? हालको अवस्था है, नेपालको चाहिँ हालको अवस्था भनौँ न, नेपालको समग्र नेपालको चाहिँ हालको अवस्था के छ? अनि त्यसै गरी ग्रामीण क्षेत्रको अवस्था के छ? ग्रामीण क्षेत्रको अवस्था के छ? सहरी क्षेत्रको अवस्था के छ? सोह्रौँ योजनाको लक्ष्य भनेको 2085-86 को लक्ष्य के छ है? 2085-86 को लक्ष्य भनेको के हो भनेपछि चाहिँ फेरि गाली गर्छु म, सोह्रौँ योजनाको अन्त्यसम्मको लक्ष्य भनेको। अनि 2101 को लक्ष्य के छ त? 2101 को लक्ष्य भनेको चाहिँ के छ त? हेर्नु, यसरी तपाईँहरूलाई मुख्य आधार बनाएर भनिदिन्छु अनि तपाईँलाई पढ्न सजिलो हुन्छ है। ल हेर्नु त, यहाँ के बुझ्नु पर्यो भने हेर्नुहोस् है, हालको अवस्था के छ, ग्रामीण क्षेत्रको अवस्था के छ, सहरी क्षेत्रको भनेको चाहिँ सापेक्ष गरिबी निरपेक्ष गरिबीको अवस्था के छ, त्यो कुरा जोड दिएको हो। अनि त्यसै गरेर चाहिँ 85-86 को लक्ष्य के छ, अनि त्यसै गरेर चाहिँ 2101 को लक्ष्य के छ भनेर भन्न खोजेको छ तपाईँहरूलाई है। अब यस अन्तर्गत के बुझ्नु पर्यो भने नेपालको हालको अवस्था निरपेक्ष गरिबी कति छ? 20.27% है, 20.27 अथवा चाहिँ यसलाई 20.27%लाई चाहिँ एप्रोक्सिमेटली कति भनेर लेख्दा पनि हुन्छ, 20.3% लेख्दा पनि हुन्छ। कतै कतै 20.3 लेखाएको छ, कतै कतै 20.27 लेखाएको छ, कुरा एउटै हो। अर्को बहुआयामी गरिबी कति छ? नेपालको समग्र नेपालको हालको अवस्था चाहिँ बहुआयामी गरिबी 17.4% रहेको छ है। 20.27 निरपेक्ष गरिबी अथवा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या र चाहिँ 17.4 भनेको चाहिँ हालको अवस्थाको के को सापेक्ष गरिबीको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ग्रामीण क्षेत्रको चाहिँ निरपेक्ष गरिबी कति छ? ग्रामीण क्षेत्रको 24.66% रहेको छ, 24.66% रहेको छ र सापेक्ष गरिबी ग्रामीण क्षेत्रको कति छ? 28% रहेको छ। हेर्नु त, ग्रामीण क्षेत्रको सापेक्ष गरिबी कति छ भन्यो भने 28, ग्रामीण क्षेत्रको निरपेक्ष गरिबी कति छ भन्यो भने 24.66% भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अनि सहरी क्षेत्रको चाहिँ निरपेक्ष गरिबी 18.34% छ र सापेक्ष गरिबी कति छ?
12.34% है। यो चाहिँ 18.34% र 12.34% भनेर बुझ्नु पर्यो। 85-86 को लक्ष्य भनेको के को? निरपेक्ष गरिबीको चाहिँ 12% लक्ष्य रहेको छ भनेको 85-86 सम्म 12% पुर्याउने भन्ने हो। के त? निरपेक्ष गरिबी। सापेक्ष गरिबी चाहिँ मापन गरिएको छैन है 85-86 को लक्ष्य। 2101 सम्म के निरपेक्ष गरिबी 0% पुर्याउने र चाहिँ सापेक्ष गरिबी 3% पुर्याउने लक्ष्य राखिएको छ। यो चाहिँ 2101 को लक्ष्य भयो भनेको दीर्घकालीन लक्ष्य। 2101 सम्म दीर्घकालीन लक्ष्यसम्म चाहिँ है, दीर्घकालीन लक्ष्यसम्म चाहिँ निरपेक्ष गरिबी भनेको चाहिँ कति पुर्याउने त? निरपेक्ष गरिबी भनेको चाहिँ, निरपेक्ष गरिबी भनेको है यो कुरा चाहिँ बुझ्नु पर्यो है त। ल ठिक छ, ओके साथीहरू है। ओके, अब यस सँगसँगै चाहिँ कहिलेकाहीँ क्षेत्रगत अवस्था, जिल्लागत अवस्था भनेर पनि सोधिन सक्छ। जस्तै अस्ति भर्खरै कोशी सातौँलाई सोध्यो, गण्डकीलाई पनि गत वर्ष सोधेको थियो यो क्वेसन। प्रदेशगत अवस्था र जिल्लागत अवस्थाको कुरा गर्ने हो भने जस्तै हेर्नु है, प्रदेशगत अवस्था हेर्ने हो भने गरिबीको चाहिँ है, गरिबीको प्रदेशगत अवस्था अन्तर्गत चाहिँ धेरै गरिबी दर भएको प्रदेश र थोरै गरिबी दर भएको प्रदेश भन्छ क्या। हेर्नु है, धेरै गरिबी दर भएको 7वटा प्रदेशमध्ये धेरै गरिबी दर भएको चाहिँ प्रदेश कुन हो, थोरै गरिबी दर भएको प्रदेश कुन हो भनेर भन्छ। धेरै गरिबी दर र थोरै गरिबी दर भएको प्रदेश कुन हो, गरिबी दर भएको प्रदेश कुन हो, धेरै गरिबी र थोरै गरिबी दर भएको प्रदेश, जस अन्तर्गत चाहिँ सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेश। सुदूरपश्चिम प्रदेश भनेको धेरै गरिबी दर भएको प्रदेश हो हैन, 34.16% सुदूरपश्चिम प्रदेशको गरिबी छ र थोरै गरिबी दर भनेको चाहिँ गण्डकी प्रदेश है। सुदूरपश्चिम प्रदेश भनेको चाहिँ कति छ त गरिबी दर? सुदूरपश्चिम प्रदेशको चाहिँ गरिबी दर भनेको चाहिँ 34.16% भनेर बुझ्नु पर्यो, जुन सबैभन्दा धेरै हो। थोरै गरिबी दर भएको चाहिँ गण्डकी प्रदेश हो, कति? 11.88% चाहिँ गरिबी दर रहेको छ। हेर्नु त, 11.88% गरिबी दर रहेको गण्डकी 7वटा प्रदेशमध्ये सबभन्दा गरिबी दर थोरै रहेको, न्यून रहेको भन्ने कुरा बुझ्नु पर्यो र धेरै रहेको सुदूरपश्चिम प्रदेश 34.16%। यो प्रदेशगत अवस्था हो। अर्को रहेको छ जिल्लागत अवस्था। जिल्लागत अवस्थामा पनि त्यही हो। अब धेरै चाहिँ गरिबी दर भएको जिल्ला कुन हो र थोरै गरिबी दर भएको जिल्ला कुन हो त भनेर तपाईँलाई सोध्ने हो। धेरै र थोरै। हेर्नु त, जिल्लागत अवस्था हेर्ने हो भने 77वटा जिल्लामा धेरै गरिबी दर भएको चाहिँ अछाम हो र थोरै गरिबी दर भएको चाहिँ जिल्ला कुन हो भन्यो भने कास्की हो। 77वटा जिल्लाको चाहिँ डेटा हेर्ने हो भने अछामको चाहिँ 77वटा जिल्लामध्ये सबभन्दा धेरै गरिबी दर भयो हैन। अछाममा चाहिँ कति छ? अछाममा भनेको चाहिँ 49.58% छ, 49.58%। र चाहिँ कास्कीमा कति छ? 5.63% मात्रै गरिबी दर छ। हेर्नु त, कास्कीमा सबैभन्दा थोरै 77वटा जिल्लामा 5.63% गरिबी दर रहेको कास्की सबभन्दा थोरै भयो, 5.63 अथवा कम भयो। र धेरै भनेको अछाम 49.58% गरिबी अछाममा छ, जुन 77वटा जिल्लामध्ये सबभन्दा धेरै हो साथीहरू, जिल्लागत हेर्ने हो भने। अब त्यस्तै गरी स्थानीय तहगतको कुरा गर्ने हो भने हेर्नु है, स्थानीय तहको कुरा गर्ने हो भने धेरै र थोरै, धेरै चाहिँ गरिबी भएको कुन हो त? धेरै गरिबी रहेको चाहिँ हाम्रो जाजरकोटको जुनी चाँदी गाउँपालिका हो। जाजरकोटको जुनी चाँदी गाउँपालिका, जाजरकोटको जुनी चाँदे गाउँपालिका, जुनी चाँदे गाउँपालिका भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हैन। जुनी चाँदे गाउँपालिका, जुनी चाँदे गाउँपालिका हैन। र थोरै गरिबी भएको चाहिँ हाम्रो चाहिँ कहाँ हो त? मुस्ताङको घरपोजोङ गाउँपालिका हो। मुस्ताङको घरपोजोङ, मुस्ताङको घरपोजोङ गाउँपालिका है। मुस्ताङको चाहिँ मुस्ताङको घरपझोङ गाउँपालिका भन्छ, घरपझोङ गाउँपालिका। यो घरपझोङ गाउँपालिका भनेको चाहिँ सबैभन्दा थोरै गरिबी भएको, गरिबी दर भएको स्थानीय तह 753वटा स्थानीय तहमध्ये, जस अन्तर्गत कति छ त? यो चाहिँ 1.18% चाहिँ मुस्ताङको घरपजोङ गाउँपालिकाको छ। जाजरकोटको जुनी चाँदी गाउँपालिकाको चाहिँ 77.89%। कति धेरै गरिबी छ हेर्नु त, 77.89% चाहिँ जाजरकोटको जुनी चाँदी गाउँपालिकाको गरिबी दर छ, जुन 753वटा स्थानीय तहकै सबभन्दा धेरै हो। र थोरै मुस्ताङको घरपजोङको 1.18% छ है। 1.18% घरपजोङ गाउँपालिका, यो घरपजोङ गाउँपालिका भनेको मुस्ताङ जिल्लामा पर्छ, जुन सबभन्दा थोरै र सबैभन्दा धेरै जाजरकोटको जुने चाँदी गाउँपालिकाको 77.89%। यो चाहिँ कहिलेकाहीँ प्रदेशगत, जिल्लागत र स्थानीय तहगतको गरिबी दरको अवस्था सोध्न सक्छ, यो कुरा ख्याल गर्ने। र अर्को मैले भनिसकेँ, यो एकदमै महत्त्वपूर्ण छ है, यो पनि महत्त्वपूर्ण नै हो। नेपालको चाहिँ गरिबी अन्तर्गत निरपेक्ष गरिबी, सापेक्ष गरिबी, यो चाहिँ अब रिटर्नमा पनि काम लाग्छ। जस्तै अब यता निजामतीतिरको अनि शिक्षक सेवाको सामाजिकको तयारी गरिरहनुभएका साथीहरूलाई चाहिँ यो रिटर्नमा पनि काम लाग्ने डेटा हो। एकदमै आधार बनाएर तपाईँहरूलाई दुइटै प्रकारको गरिबी चाहिँ यहाँ सेपरेटली छुट्याइदिएको छु, हेर्नु पर्यो। ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नु त, ल कति इफेक्टिभ भयो त? ल म तपाईँहरूलाई क्युआर कोड उ गरिदिन्छु। ल आजको सेसन तपाईँहरूलाई कति इफेक्टिभ भयो? यो चाहिँ जुममा समस्या भएको कारणले गर्दा मैले लाइभ गर्दा थिएँ, फेसबुक युट्युबमा तपाईँहरू त्यहाँ चाहिँ भिडियो पनि हेर्न सक्नुहुन्छ है त। ल यदि भिडियोको लागि चाहिँ तपाईँहरू यदि ऊ भएन भने आज जुममा समस्या आयो, फेसबुक र युट्युबमा चाहिँ तपाईँहरू लाइभ भइरहेछ, तपाईँहरू चाहिँ फेसबुक र युट्युब जहाँमा पनि गएर आसमान उपाध्याय सर्च गर्नुभयो भने आजको भिडियो चाहिँ फ्री छ है। त्यो तपाईँहरूलाई चाहिँ समस्या आएको कारणले गर्दा म लाइभ गर्न बाध्य भएँ, तपाईँहरू लाइभ छ गएर हेर्नु होला, त्यो डिलिट हुँदैन है त। ल त्यही हुन्छ। ल कस्तो लाग्यो त? ल भन्नुहोस् त, इफेक्टिभ भयो? ल त्यही हो कुरा। ल यो चाहिँ स्क्रिनसट गर्नुहोस्, छुटेका साथीहरूले चाहिँ है, छुटेका साथीहरूले चाहिँ के गर्नुहोस् त, यो स्क्रिनसट गरेर पढ्नुहोस्। ल thank you साथीहरू, this much for today है। ल आजका लागि यति नै है त। ल thank you.